यो समय मलाई दिनुहुने ब्रदर अमरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुने हाम्रो आदरणीय पास्टर बाबु, पास्टर आमा लगायत सम्पूर्ण मण्डली परिवार, अगुवाजनहरूमा मेरो विजय यीशु ख्रीष्टको नाममा यहाँ सबैजना जय मसीह।
जय मसीह।
हालेलुया, हालेलुया। धन्यवाद भएको होस् प्रभुलाई। अनि वचन हामी एकदमै शान्ति रूपले सुन्नेछौँ, शान्त भएर। अनि अहिले सुरुमै म भन्दछु, मलाई आधी घन्टा चाहिँ मलाई एकदमै छ वचन लाग्छ होइन, 30 मिनट चाहिँ मिनिमम छ है आजको वचन। अनि मैले यो वचन प्रकाश गर्न सकौँ। यो वचन चाहिँ हामी सबैले सुनेकै वचन हो र पनि मैले यो तपाईँहरूलाई पहिले पनि सुनिसक्नु भएको होला सायद, तर यसले चाहिँ अहिले मैले बोल्दाखेरि तपाईँहरूलाई अलिकति रिकल पनि हुनसक्छ। अनि वचन चाहिँ मैले के ल्याएको छु भने who we are or who am I in Christ, होइन, हामी को हौँ र म को हुँ ख्रिस्टमा भन्ने विषयमा चाहिँ मैले यो विशेष वचन ल्याएको छु। यसमा मैले बाइबलमा वचनमा हेऱ्यो भने धेरै छ यस विषयको कुराहरू, तर मैले त्यसमध्ये 10वटा चाहिँ मुख्य मुख्य कुराहरू लिएर आएको छु होइन। अनि बाइबलको पद मैले 14वटा पद ल्याएको छु। तपाईँहरूले यो पद टिपेर राख्नुहोस् अहिले होइन, घरमा गएर कुनै बेला तपाईँले बाइबल पढ्दाखेरि त्यो पदहरू पल्टाएर पढ्नुभयो भने तपाईँहरूलाई पक्कै पनि आशिष मिल्नेछ, म विश्वास गर्छु। आजको यो वचन शक्तिशाली वचनहरू जुनै पनि शक्तिशाली हुन्छ। अनि यो पनि म आशा गर्छु तपाईँहरूलाई यो वचनले तपाईँको हृदयमा छुनेछ र तपाईँको जीवनलाई चाहिँ केही न केही उत्साहहरू मिल्नेछ भन्ने म चाहन्छु। र म प्रायः वचन बोल्दाखेरि चाहिँ अलिकता चेतावनीको वचन बोल्नु मलाई चाहिँ त्यस्तो मलाई चाहिँ अगुवाई त्यस्तो हुन्छ होइन। आज चाहिँ म त्यस्तो चेतावनी पनि होइन, एउटा उत्साह खालको चेतावनी पनि हल्का होइन, अब उत्साह दिने, मण्डलीलाई उत्साह होस् भन्ने विषयमा चाहिँ म यो वचन बोल्न गइरहेको छु। हामी चाहिँ प्रभुमा को हो त, ख्रिस्टमा चाहिँ हामी को हौँ भन्ने कुराहरू अहिले संसारमा हेर्ने हो भने मान्छे, अब यो अमेरिकाकै कुरा गरौँ न, अहिले एलियन भनिराखेको छ, जुन त्यो अहिले यहाँको त्यो परिचयविहीन मानिसहरूलाई चाहिँ यहाँ अब देशबाट निकाला गर्दैछ होइन। एलियन उहाँहरूलाई चाहिँ एउटा परिचय होइन, पहिचान चाहिँ कस्तो, त्यो मान्छेको पहिचान नभएको कारणले गर्दा देशबाट निकाला गरेर। अनि संसारमा त्यस्तो हुन्छ भने प्रभुको राज्यमा पनि हाम्रो पहिचान के हो, हाम्रो परिचय के हो भन्ने कुरो चाहिँ हामीले एकदमै जान्नुपर्ने हुन्छ।
आमेन, आमेन।
अनि हामीले यो कुराहरू जानेकै छौँ। तपाईँको परिचय के हो, प्रभुमा तपाईँको पहिचान के हो, यीशु ख्रिस्टमा चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले सबै कुरा जानेको छौँ। त्यसमध्ये पनि मैले चाहिँ 10वटा चाहिँ एउटा मेन मेन पोइन्ट ल्याएको छु होइन। त्यो कुराहरू तपाईँले सुनेर पक्कै पनि तपाईँहरूले आशिष लिनुहुनेछ भन्ने म विश्वास गर्दछु। अनि पहिचान विहीनको मानिसलाई चाहिँ संसारले त चिन्दैन भने प्रभुको राज्यमा चिन्ने चाहिँ कुरो आउँदैन एकदमै। हामी मत्ती 7:22 र 23 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर हेऱ्यौँ भने हामीले थाहा पाउनेछौँ। म त्यो पढिहाल्छु होइन। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली कामहरू गरेनौँ र? 23मा, अनि म तिमीहरूलाई सफाइसँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हौ भनेर। उहाँ प्रभुले चाहिँ अब म सफाइसँग म चिन्दिनँ भनेर, अब त्यो न्यायको दिनमा, यो चाहिँ अन्तिमको न्यायको दिनको समयमा चाहिँ उहाँले चिन्नुहुन्न। संसारमा परिचय छैन, अनि परमेश्वरको राज्यमा पनि पहिचान आफ्नो परिचय नभएको कारणले गर्दाखेरि परमेश्वर स्वयंले पनि उहाँले चिन्नुहुन्न, उहाँले इन्कार, सिधै इन्कार गर्नुहुन्छ। अनि त्यतिखेर चाहिँ तपाईँले आफू गुहार गर्ला, मैले तपाईँको निम्ति धेरै कामहरू गरेँ, तपाईँलाई विश्वास गरेँ, तर मलाई तपाईँले चिन्नुपर्छ, म तपाईँको एउटा छोराछोरी हो भनेर भन्दाखेरि पनि प्रभुले चाहिँ सहजै रूपले चाहिँ म चिन्दिनँ भनेर सिधा इन्कार गर्छ भन्ने कुरा चाहिँ वचनले हामीलाई भन्दछ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो पहिचान के हो, हाम्रो परिचय के हो, कहीँ हामीले आफ्नो पहिचान त भुलेको त छैनौँ, आफ्नो आइडेन्टिटी गुमाएको त छैनौँ। यो कुराहरू हामीले अहिलेको समयमा सोच्ने समय आएको छ होइन, सोच्नु पर्दछ। अनि नम्बर 1 मैले लिएको फर्स्ट नम्बरमा चाहिँ मैले के ल्याएको छु भने हाम्रो पहिचान, हामी परमेश्वरका सन्तान हौँ। हाम्रो पहिचान भनेको चाहिँ हामी परमेश्वरको सन्तान हौँ। यो सबै हामीले जान्दछौँ, हामीले बुझेकै कुरा हो होइन। हामी परमेश्वरको सन्तान हौँ। जब हामी येशू ख्रिस्टमा विश्वास गर्छौँ, हामी परमेश्वरका सन्तान बन्छौँ। आमेन।
आमेन।
अनि आजको वचन चाहिँ एउटा के छ भने, अब जुन नानीहरूले अब भोलिको दिनमा ग्रहण गर्दैछ, यो ग्रहण गर्ने नानीहरूलाई पनि वचनले एकदमै छुन्छ। आजको वचन त्यो नानीहरूको निम्ति पनि हो। जो हामी ग्रहण बप्तिस्मा गरिसकेको छ, त्यस उहाँहरूको निम्ति पनि यो वचनले चाहिँ अवश्य नै काम गर्नेछ। अनि हामी परमेश्वरको सन्तान हौ। ख्रिस्टमा को हौ भन्दाखेरि हामी परमेश्वरको सन्तान हौ। अनि तपाईँ यूहन्ना 1:12 के भन्छ त, त्यो पनि म पढिहाल्छु होइन, तपाईँहरूलाई पढ्दा ढिलो होला कि म आफै पढ्छु। तर जतिले मलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। ल, हामी परमेश्वरको सन्तान, परमेश्वर पिताले चाहिँ हामीलाई उहाँप्रति विश्वास, म उहाँलाई चाहिँ बप्तिस्मा होइन, मुक्तिदाता उद्धारकर्ता भनेर तपाईँले ग्रहण गर्नुभयो। अनि पिता पुत्र पवित्र आत्माको नाममा तपाईँले बप्तिस्मा गरेपछि चाहिँ तपाईँलाई चाहिँ परमेश्वरको राज्यमा सन्तान हुने अधिकार चाहिँ प्रभुले दिनुभएको छ। त्यो अधिकार चाहिँ के हो भन्दाखेरि म परमेश्वरको सन्तान हो, नम्बर वानमा होइन। अनि हाम्रो नयाँ पहिचानले हामीलाई परमेश्वरसँग नजिकको सम्बन्धमा बाँध्दछ। हाम्रो नयाँ पहिचान, हामी त अब हिजो हामी हिलोमा दबिएको मानिसहरू थियौँ भने जब हामीले प्रभुमा चाहिँ ग्रहण गरेर उहाँमा बप्तिस्मा गरेपछि हाम्रो नयाँ परिचय खुल्यो। अनि त्यो नयाँ परिचयले चाहिँ प्रभुसँगको सम्बन्धमा हामीले नजिकतामा लान्छ, उहाँसँग हामीले बातचित गर्न सक्छौँ। त्यो भनेको चाहिँ हामी त किनभने परमेश्वरको हामी त सन्तान भयो, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँसँग हामी नजिकतामा हुन सक्छौँ। अनि दोस्रो नम्बरमा हामी नयाँ सृष्टि हौँ। परमेश्वरमा हामी को हौँ भन्दा चाहिँ परमेश्वरमा हामी नयाँ सृष्टि पनि हौँ, हामी नयाँ सृष्टि हौँ उहाँको। अनि ख्रिस्टमा प्रवेश गर्दा हाम्रो पुरानो जीवन समाप्त हुन्छ र हामी नयाँ सृष्टि बन्छौँ। ल हेर्नुहोस्, तपाईँ हामीले अब यो नानीहरूको अब भोलिको दिनमा ग्रहण गर्ने नानीहरूको अहिलेसम्म त उहाँ नानीहरूको त पुरानो जीवनमा छ नि, उहाँहरूले ग्रहण बप्तिस्मा गरेपछि उहाँ नयाँ जीवनमा नयाँ सन्तान उहाँहरू हुन्छ होइन। त्यो भएपछि त असल भयो। ख्रिस्टमा प्रवेश गर्दा हाम्रो पुरानो जीवन समाप्त हुन्छ र हामी नयाँ नयाँ हुन्छौँ भनेर भन्छ होइन। अनि दोस्रो कोरिन्थीको यही हामी नयाँ सृष्टि हो भन्ने विषयमा दोस्रो कोरिन्थी 5:17 पदले चाहिँ के भन्छ त्यो तत्काल हामी हेर्नेछौँ है। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो होइन। अनि पुरानो बितिएको छ, हेर नयाँ आएको छ। ल हेर्नुहोस्, अब पुरानो पुरानो रीति, अब उहिलेदेखि आएको पुरानो श्रापहरू, हाम्रो पापहरू चाहिँ सबै प्रभु येशू ख्रिस्टको रगतले धोई पखाली गरेर नयाँ सृष्टि भएर चाहिँ हामी त्यहाँबाट अगाडि प्रभुसँग घनिष्ठता, उहाँसँग एकसाथ भएर हामीले आफ्नो कुराहरू आदान प्रदान गर्न सक्छौँ। दोस्रो नम्बरले हामीलाई त्यो भन्छ हामी नयाँ सृष्टि हौँ। तेस्रोमा हामी सरी त्यहाँ अझै एक लाइन छ। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिसकेको छ, हेर नयाँ आएको छ। अब हामी पापबाट छुटकारा पाएका छौँ र नयाँ जीवनमा हिँड्न थाल्छौँ। ल पाप जब विश्वास गर्छौँ हामी उहाँलाई, सबै कुरा हामी नयाँ जीवन दिन्छौँ, नयाँ हामीले ल्याएको पापहरू सबै पखालेर धुई पखाली गरेर हामी चाहिँ नयाँ सृष्टि भएर उहाँसँगको यात्रामा हामी अगाडि बढेर हिँड्न सुरु गर्छौँ। अनि तेस्रो नम्बरमा हामी धर्मी ठहराइएका छौँ। ख्रिस्टमा को हो भनेर भन्दाखेरि ख्रिस्टमा हामी धर्मी ठहराइएका मानिस हौँ, धर्मी ठहराएको सन्तान हौँ भनेर हामीले भन्न सक्नु पर्यो। ख्रिस्टमा हामी पापबाट मुक्त भएका छौँ र परमेश्वरको अगाडि धर्मी घोषित भएका छौँ। परमेश्वरको अगाडि हामी धर्मी घोषित भइसकेका छौँ। धर्मी परमेश्वरको अगाडि हामी धर्मी घोषित भइसकेका। धर्म, अब धर्मी भन्ने बित्तिकै हामीले आब्रामलाई पनि हामीले सम्झिनुपर्छ। आब्राम चाहिँ विश्वासको पिता भनेर भनिएको छ बाइबलमा होइन। उहाँले चाहिँ प्रभुप्रति अत्याधिक विश्वास, उहाँको हरेक कुराहरूमा पालना गर्दै धैर्यता राख्ने भएको कारणले उहाँलाई विश्वासको पिता भनेर चाहिँ भनिएको छ। त्यसरी नै हामी पनि परमेश्वरको अगाडि धर्मी घोषित भइसकेको छौँ। कारण किन? उहाँले त हाम्रो प्रति उहाँले आफ्नो रगतद्वारा हाम्रो हरेक पापहरू, हाम्रो श्रापहरू, उहिलेदेखि पिता पुत्रदेखि आएको त्यस्तो खालको श्रापहरू चाहिँ एकदम सफा गरेर हामी चाहिँ नयाँ जीवनमा अगाडि बढिसकेका हुन्छौँ। अनि तेस्रो नम्बरमा चाहिँ मैले लिएको छु, तेस्रो नम्बर मैले भनिसकेँ होइन, हामी धर्मी ठहराइएका छौँ भनिसक्यौँ। ख्रिस्टमा हामी पापबाट मुक्त, हाम्रो विश्वासद्वारा धर्मी ठहरियौँ र परमेश्वरसँग शान्तिमा छौँ। अनि रोमी 5:1 चाहिँ के भन्छ? हामी धर्मी ठहरिएका छौँ भने चाहिँ रोमी 5:1 चाहिँ हामीलाई के भन्छ भन्ने कुरा त्यहाँ हेरौँ। रोमी 5:1 पदले चाहिँ भन्छ, यसै कारण विश्वासद्वारा धर्मी ठहराइएर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। आमेन। त्यसकारण विश्वासद्वारा धर्मी ठहराइयो। हामी चाहिँ विश्वास, हामी अब आफ्नो विश्वास र परमेश्वरले हामीलाई त्यो हरेक कुराबाट चाहिँ मुक्त दिलाएपछि हामी अगाडि उहाँले दिएको आज्ञाहरू पालना गर्दै संसारमा चाहिँ हामी नरहेर खालि प्रभुकै राज्यको निम्ति हिँडेपछि हाम्रो त्यो विश्वास अझ बढ्दै बढ्दै गयो। अनि त्यो कारणले गर्दाखेरि हामीलाई असल जीवन दिनुभएको छ, त्यो धर्मी ठहराइएको छ भनेर चाहिँ भन्दछ। अनि यो धर्मीपन ख्रीष्टको बलिदानको कारणले प्राप्त भएको। यो चाहिँ यो धर्मीपन जुन हामी धर्मी तुल्याइएको छ, यो चाहिँ सिर्फ येशू ख्रीष्टको बलिदानले गर्दाखेरि मात्र हामीलाई यो प्राप्त भएको। उहाँले चाहिँ आफ्नो खुन बगाएको कारणले गर्दाखेरि हरेक कुराहरूबाट चाहिँ हामीलाई मुक्त दिएको कारणले गर्दाखेरि यो धर्मीपन आएको हो भन्ने कुराहरू हामी जान्दछौँ। अनि चौथो नम्बरमा हामी पवित्र छौँ र छुट्याइएका छौँ। ख्रिस्टमा हामी को हौँ भन्दाखेरि हामी पवित्र छौँ र छुट्याएका मानिस, हामी छुट्याएका सन्तान हौँ, ख्रिस्टको सन्तान हौँ भनेर मैले चौथो नम्बरमा लेखेको छु। ख्रिस्टमा हामीलाई पवित्र र परमेश्वरको विशेष उद्देश्यका लागि छुट्याइएको मानिन्छ। विशेष उद्देश्य, विशेष कारणले गर्दा हामी छुट्याइएको। हामी चाहिँ संसारको मानिसहरूभन्दा हामी अलग्गै छौँ। हामी अलग्गै हुनु पनि पर्दछ, किनभने उहाँले चाहिँ हामीलाई त्यस्तो खालको हेर्नु चाहनुहुन्छ। हामी विशेष किसिमको मानिसहरू हामी हुनु पर्यो। र के हो भन्दाखेरि हामी चाहिँ एउटा चुनिएका जाति, होइन, पवित्र जातिहरू हौँ हामी। अनि परमेश्वरको हामी आफ्नै मान्छे, आफ्नै सन्तान हो। त्यो भएर हामी संसारभन्दा हामी अलग्गै, विश्वास भने विश्वासी हामी अलग्गै भएर हामी त्यसरी हिँड्नुपर्छ, हिँडौँ, होइन, अझै हामी हिँडिरहेका छौँ। अनि यही कुरा चाहिँ तपाईँको पहिलो पत्रुस 5:9 पदमा हामी हेऱ्यौँ भने हामी पवित्र छौँ र छुट्याएका छौँ भन्ने विषयमा चाहिँ के लेखेको छ भन्दाखेरि त्यहाँ पनि म हेरिहाल्छु। पहिलो पत्रुस 2:9 पदले भन्छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। यो चाहिँ पत्रुसले रोमीहरूलाई लेखेको पत्र। उहाँलाई रोमीहरू चाहिँ उहाँ चाहिँ रोमी हामी जस्तै विश्वासी जनहरूलाई चाहिँ उहाँले लेख्नुभएको एउटा सन्देश हो, होइन, सन्देश हो। उहाँहरूलाई चाहिँ अब तिमीहरू चाहिँ परमेश्वरको पवित्र जाति हो भनेर चाहिँ उहाँहरूलाई चाहिँ परमेश्वरको वचन चाहिँ उत्साह दिनुको लागि त्यो तितर बितर नहोस्, विश्वासमा चाहिँ अडिग रहो, अटल रहो भनेर चाहिँ यो सन्देश चाहिँ पत्रुस को हो भन्ने कुरो चाहिँ हामी सबैलाई थाहा छ। 12 जना यीशु ख्रीष्टको 12 जना चेलाहरूको मध्ये फर्स्ट उहाँ चाहिँ प्रमुख भनेर पनि भनेको हामी पाउँदछौँ बाइबलमा हेऱ्यो भने वचनमा। अनि हाम्रो जीवन अब परमेश्वरको महिमा गर्न समर्पित गर्नु पर्दछ, किनभने हामी चाहिँ परमेश्वरको महिमामा हाम्रो जीवनहरू चाहिँ समर्पित हुनु पर्यो, किनभने हामी त पवित्र छौँ र हामी त छुट्याएका जाति हौँ। त्यो भएर परमेश्वरको राज्यको निम्ति, परमेश्वरको राज्य वृद्धिको निम्ति, राज्य वृद्धि भन्दा के, परमेश्वरको विभिन्न नयाँ नयाँ आत्माहरू जोगाउँ, होइन, सुसमाचार सुनाउने, नयाँ चर्चहरू खडा गर्ने, परमेश्वरको राज्यको निम्ति चाहिँ हामी एकदम अग्रसर भएर अगाडि बढ्नुपर्छ भनेर भन्दछ। किनभने हामी त पवित्र छौँ र छुट्याएको जातिले चाहिँ त्यो गर्नुपर्छ भन्दछ। परमेश्वरको आज्ञा मानेर हामी अगाडि बढ्नु पर्यो। पाँचौँ नम्बरमा हामीलाई अनन्त जीवनको आशा छ। पाँचौँ नम्बरमा चाहिँ ख्रिस्टमा हामी को हौ भन्दा चाहिँ ख्रिस्टमा म चाहिँ अनन्त जीवनको मलाई आशा छ, किनभने म चाहिँ उहाँको सन्तान हुँ, म चाहिँ उहाँको प्रजा हुँ हामी चाहिँ भनेर हामीले 5 नम्बरमा ल्याउँछौँ। 5 नम्बरमा ख्रिस्टमा हामीलाई अनन्त जीवनको बाचा गरिएको छ। ख्रिस्टमा हामीलाई अनन्त जीवनको बाचा गरिएको छ। हामी अनन्त जीवनको आशा छ। ख्रिस्टमा चाहिँ हामीलाई अनन्त जीवनको बाचा गरिएको छ, किनभने जो परमेश्वर पितामा विश्वास गर्छ उनीहरूको आत्मा चाहिँ सदाको लागि अमर रहनेछ, होइन। परमेश्वर पिता उहाँको राज्यमा, उहाँ स्वर्ग राज्यमा चाहिँ हामी उहाँसँग सँगै बस्ने सक्नेछौँ। तर उहाँलाई विश्वास, तर विश्वास चाहिँ हुनु पर्यो। अनि हामी ख्रिस्टमा अनन्त जीवनको आशा छ भन्दाखेरि चाहिँ वचनले भन्छ, यूहन्ना 3:16 पदले के भन्छ त?
परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि जो कोही उहाँमा विश्वास गर्छ तिनी नाश नहोस् तर अनन्त जीवन पाओस्। आमेन, हालेलुया। यो सुन्नुहोस्, अनन्त जीवन पाओस् भनेको छ। जो कोही उहाँमा विश्वास गर्छ, जो कोही परमेश्वर येशू ख्रीष्टमा विश्वास गर्छ, उहाँको जीवन चाहिँ अनन्त जीवन, अनन्तको लागि रहोस् भनेर प्रभु येशू ख्रीष्टले परमेश्वरले बाचा गर्नुभएको छ। जसले उहाँलाई विश्वास गर्छ उहाँ चाहिँ कहिले पनि मर्दैन। तर के हुनु पर्यो? विश्वास चाहिँ हुनु पर्यो, उहाँको आज्ञा चाहिँ हामीले पालना गर्नु पर्यो र मात्रै अनन्त जीवनको हामीलाई भागीदार हुन सक्छौँ। अनि भरेको दिनमा हामी अब त्यो अघि मत्ती 7:23 भने जस्तै चिन्दिनँ त भन्यो भने त परमेश्वर पिताले को हो भनेर प्रश्न गर्दाखेरि म त यस्तो यस्तो हो भनेर भन्ला भरे प्रभुले चाहिँ म चिन्दिनँ भनेर सिधै रूपले उहाँले चिन्नु भने इन्कार गर्यो भने त राम्रो भएन। अनन्त जीवन पाउँछ मात्रै भनेर ग्रहण बप्तिस्मा गरेर मात्रै त पुग्ने रहन्छ नि। फेरि यहाँनिर विश्वासमा अडिग रहनु पर्यो, अटल रहेर बसियो भने, प्रतिज्ञाको वचन पालना गर्यो भने चाहिँ पक्कै पनि परमेश्वरको नजिकतामा हामी जान सक्छौँ। उहाँले हामीलाई स्वीकार्नुहुन्छ र जीवनको त्यो पुस्तकमा हाम्रो नाम अवश्य नै हुनेछ। आमेन। यो आशाले हाम्रो दुःखहरूमा हामीलाई सान्त्वना दिन्छ। ल हेर्नुहोस्, यो आशा, यो अनन्त जीवन हामीलाई छ, हामीलाई दिनुहुन्छ भन्ने यो आशाले चाहिँ हामीलाई दुःखमा पर्दाखेरि पनि हामीलाई सान्त्वना दिन्छ भनेको छ। तपाईँ बिरामी पर्नुहोस्, कुनै टेन्सन फिक्रीमा हुँदाखेरि पनि ओहो मेरो जीवन त परमेश्वर पिताले मलाई उहाँको प्रति रूपमा मलाई बनाउनु भएको छ, सिर्जनु भएको छ, म त उहाँको मानिस हो, म उहाँको जनता हुँ, म उहाँको सन्तान हुँ, मलाई त जोगाइएको छ, म जोगिएको छु र मैले मृत्युवरण गर्नै परे पनि म चाहिँ अनन्तको लागि म जाँदैछु भनेर चाहिँ यो वचनले चाहिँ हामीलाई सान्त्वना दिन्छ भनेको छ। आमेन। अनि यो आधारले चाहिँ हामी पक्कै पनि विश्वासमा चाहिँ एकदमै मजबुत हुनु पर्यो। वचनले त्यो भन्दछ है। सक्न आँटिगयो मैले। 6 नम्बरमा, छैटौँ नम्बरमा मैले के भने टिप्पणी गरेको छु भने हामी प्रेममा सुरक्षित छौँ। 6 नम्बरमा चाहिँ ख्रिस्टमा तिमीहरू को हौ भनेर कसै अब अन्य जातिले चाहिँ तिमीहरू को हो भनेर म विश्वासी हो, विश्वासी भनेर मात्रै होइन, आफ्नो परिचय पहिचान त दिनु पर्यो। ख्रिस्टमा हामी प्रेममा पनि हामी सुरक्षित छौँ भनेर चाहिँ वचनले हामीलाई यो वचनले भन्छ। वचनले कुन वचनले हामीलाई यो भन्छ भन्दाखेरि चाहिँ यहाँ हामी रोमी 8:38 र 39 पद हेरौँ। हामी ख्रिस्टको प्रेममा सुरक्षित छौँ भन्दाखेरि चाहिँ रोमी 8:38 र 39 पदले हामीलाई के भन्छ, कसैले पढिदिनुहोस् त, यो अलिक ठुलो छ, यो चाहिँ अलिकति गहिरो कुरा छ। 38 र 39।
किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधान दूतहरूले, वर्तमानका कुराहरूले वा पछि हट्ने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन।
आमेन। हामी प्रेममा पनि सुरक्षित, केहीले पनि हामीलाई छेक्न सक्दैन, कुनै कुनै कुराले पनि हामीलाई प्रभुको प्रेमबाट छुट्याउन सक्दैन, अलग गर्न सक्दैन, होइन? मृत्युले पनि भनेको छ, अब जीवन र मरणको समयमा पनि परमेश्वरको प्रेमबाट चाहिँ हामीलाई अलग गर्न सक्दैन। स्वर्गदूत स्वयं उहाँ स्वयं यहाँ आएर चाहिँ परमेश्वर पिताबाट चाहिँ अलग हो भनेर उहाँले भन्यो भने पनि परमेश्वरको प्रेमबाट चाहिँ अलग हुन सक्दैन। हाम्रो त्यस्तो प्रेममा हामी छौँ। कुनै कुरा अग्लाइ या हुन चाहिँ कुनै शक्तिहरूले पनि हुँदैन भनेर चाहिँ रोमी 8:38 र 39 पदले हामीलाई सहज रूपले हामीलाई त्यो भन्दछ। अनि सातौँ नम्बरमा जाउँ, हामी स्वर्गीय उत्तराधिकारी हौँ। ख्रिस्टमा हामी को हौँ भन्दा चाहिँ ख्रिस्टमा म स्वर्गीय उत्तराधिकारी हुँ। स्वर्गमा अधिकार गर्ने मानिस पनि हामी हौँ, हैन? स्वर्गको राज्य हाम्रो निम्ति पनि हो भन्ने कुराहरू चाहिँ जनाउँछ। ख्रिस्टमा हामी स्वर्गको सम्पत्ति प्राप्त गर्ने उत्तराधिकारी हौँ। ल हेर्नुहोस्, अब ख्रिस्टमा हामी ख्रिस्टमा हामी को हौँ भनेर आजको वचनको टपिकै त्यो हो, होइन? Who am I or who am I in Christ? हामी ख्रिस्टमा चाहिँ स्वर्गीय उत्तराधिकारी हौँ र स्वर्गको सम्पत्ति प्राप्त गर्ने अधिकार पनि हामीसँग छ। तर त्यो स्वर्गको सम्पत्ति प्राप्त गर्नुको लागि त हामीलाई त के अरे उहाँलाई विश्वास गरेको आधारमा मात्रै भएन, तर उहाँको त्यो विश्वासलाई चाहिँ अझै बरकरार राख्नुको लागि त हामीले ठुलो ठुलो राम्रो राम्रो उहाँको आज्ञाहरू पालन गर्नु पर्यो। कुनै पनि वचनभन्दा बाहिर होइन, उहाँको आज्ञाभन्दा बाहिर गएर त हामीले त्यो प्राप्त गर्न सक्दैनौँ। स्वर्गीय राजको हकदार त हामी हुन सक्दैनौँ, होइन? अब मत्ती 7:20 कि 21मा पनि त्यो कुराहरू लेखेको छ, सबैजनालाई चाहिँ स्वर्गको हकदार गराउन सकिँदैन भनेर त्यहाँ लेखिएको कुराहरू हामी पाउँछौँ, होइन? पढ्दै गयो भने। त्यो कारणले गर्दाखेरि रोमी 8को 16 र 17 पदमा हामी हेऱ्यौँ भने चाहिँ हामी स्वर्गको उत्तराधिकारी हौँ भन्ने कुरा त्यहाँ पनि लेखेको पाउँछौँ। म पढिहाल्छु ल, रोमी 8को 16 र 17 पद। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो र सन्तान हो भने त उत्तराधिकारी पनि हौ। ल हेर्नुहोस्, परमेश्वरको सन्तान हो भने त तिमीहरू त उत्तराधिकार, अधिकार गर्ने अधिकार पनि तिमीहरूसँग छ। परमेश्वरले त्यो अधिकार तिमीहरूलाई पनि दिएको छ भनेर चाहिँ यो वचनले हामीलाई स्पष्ट रूपले हामीलाई भन्दछ। आमेन, हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। र म आठौँ नम्बरमा आइपुगेँ। आठौँमा मैले के लेखेको छु भन्दाखेरि हामी ख्रिस्टमा को हौँ भन्दाखेरि चाहिँ हामी विजयी हौँ। विजयी भन्दाखेरि चाहिँ एउटा विनर, हामीले ख्रिस्टमा हामीले विजय गरेको, विजय प्राप्त गरेको जाति मानिस पनि हौँ भन्ने कुराहरू चाहिँ मैले आठौँ नम्बरमा लेखेको छु। ख्रिस्टमा हामी को हौँ भन्दा ख्रिस्टमा हामी विजयी हौँ। अनि म पढिहाल्नेछु। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। ल हेर्नुहोस्, पहिलो यूहन्ना 5:4 पदले हामीलाई स्पष्ट रूपले भनिन्छ। स्पष्ट रूपले हामी विजयी हौँ भन्दाखेरि चाहिँ पहिलो यूहन्ना 5:4 पदले किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। ल हेर्नुहोस्, परमेश्वरबाट जन्मेको मानिसले चाहिँ संसारमाथि विजय प्राप्त गर्छ भनेर भन्दछ। र संसारलाई जित्ने र विजय पाउनुको लागि चाहिँ विश्वास चाहिँ एकदमै ठुलो मेन पोइन्टै विश्वास चाहिँ हामीले गर्नु पर्यो। जसले परमेश्वरबाट जन्म लिन्छ उसले संसारलाई जित्छ भनेर भन्दछ। यो विजय येशूमा हाम्रो विश्वासको कारणले सम्भव भएको हो। यो विजय चाहिँ येशूमा परमेश्वरलाई विश्वास गरेको कारणले, होइन, अटल विश्वासको कारणले उहाँ चाहिँ अटल, कुनै पनि हामी डगमग नढलिकन उहाँको विश्वास अडिएर रहिरहेको कारणले गर्दाखेरि चाहिँ प्राप्त भएको कुराहरू पाउँदछौँ। प्रतिज्ञाको पालना गर्ने, होइन, सम्बन्ध उहाँमा परमेश्वरसँगको सम्बन्धमा घनिष्ठता रहने, होइन, उहाँसँग बातचित गर्नेले चाहिँ हामीले संसारलाई पनि जित्न सक्छौँ। हामी त्यो कारणले गर्दा हामी चाहिँ विजयी हौँ। आठौँ नम्बरमा मैले त्यो कुराहरू भने। अनि नौ नम्बरमा हामी परमेश्वरमा को हौँ त? यो वचनको शीर्षकै यो हो मेरो, होइन, म परमेश्वरमा को हो भन्ने विषयमा 9 नम्बरमा मैले के लेखेको छु भन्दाखेरि हामी परमेश्वरका राजदूत हौँ, अर्थात् हामीहरू परमेश्वरका सेवकहरू हौँ। 9 नम्बरमा हाम्रो जीवन परमेश्वरको सेवा गर्न र उहाँको महिमा गर्न समर्पित हुनु पर्दछ। हामी राजदूत हौँ। राजदूत अब संसारमा हेर्ने हो भने अब के भन्छ, मन्त्री, नेतादेखि राजदूतहरू विभिन्न हुन्छ संसारमा पनि। तर त्यो हरेक मन्त्रीले के काम गर्ने, वडा अध्यक्षले के काम गर्ने भन्ने हुन्छ, राजदूतले के काम गर्ने, त्यो एउटा एउटा उनीहरूको एउटा एउटा काम हुन्छ। र हामी पनि परमेश्वरको राज्यमा चाहिँ हामी राजदूत हौँ। हाम्रो कार्य के हो त? हामीले त्यो गर्नु पर्यो प्रभुको राज्यको निम्ति। संसारमा हिँडेको, संसारमा रहेको मानिसहरूलाई त यो कुरा त केही थाहा छैन, यो भनेको हामीलाई मात्रै थाहा छ। त्यो भएको कारणले गर्दा अधिकार हामीलाई के दिन्छ, हामी चाहिँ परमेश्वरको राजदूत पनि हौँ। र त्यो कारणले गर्दा हामीले गर्नुपर्ने प्रभुको राज्यको निम्ति गर्नुपर्ने कर्तव्यहरू चाहिँ के हो त, त्यो एकदमै गर्नु पर्यो।
त्यही कारणले गर्दाखेरि हामी परमेश्वरका राजदूतहरू पनि हौँ भनेर भन्छ। यो कुरा चाहिँ दोस्रो कोरिन्थी 5:20 पदले के भन्छ त, होइन? हामी परमेश्वरको राजदूत हौँ भने चाहिँ दोस्रो कोरिन्थी 5:20 पदले के भन्दछ, म पढिहाल्छु त्यो पनि। यसकारण हामी ख्रिस्टका राजदूत हौँ, यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिराख्नु भएको छ। परमेश्वरले त अनुरोध गरिराख्नु भएको छ। ल, हे नानी हो, हे छोराछोरी हो, जाओ मेरो निम्ति राज्य विस्तार गर, होइन? बिरामी भएकोलाई अब के अरे त्यहाँ हामीले परमेश्वरले अब 11 जना चेलालाई चाहिँ यस्तो खालको आज्ञाहरू पनि दिएको छ, मरेकोलाई पनि बिउजाऊ भनेर चाहिँ त्यो अधिकार पनि दिनुभएको छ। मरेकोलाई, रोगीलाई चङ्गाइ पार, मरेकोलाई बिउजाऊ, त्यो अधिकार दिनुभएको छ। त्यस्तो खालको शक्तिको कुराहरू पनि परमेश्वरले चाहिँ त्यो अधिकार दिएको छ। त्यो अधिकार हामीले प्रयोग गर्नु पऱ्यो नि त। अब जाऊ ठाउँ ठाउँमा गएर प्रचार गर, होइन? सुसमाचार सुनाऊ, नयाँ आत्मा बचाऊ, मेरो निम्ति ल्याऊ भनेर चाहिँ प्रभुले भन्नुहुन्छ। परमेश्वरले हामीद्वारा अनुरोध गरेर हामीद्वारा चाहिँ उहाँले चाहिँ हामीद्वारा चाहिँ बोला भनेर हामीलाई त्यो अधिकार उहाँले दिनुभएको छ। त्यो कारणले गर्दाखेरि हामी कतै हाम्रो परिचयबाट चाहिँ, हाम्रो पहिचानबाट हामी त ढलेको त छैनौँ, एउटा नामको मात्रै विश्वासी त कहीँ हामी भएको त छैनौँ। त्यो पनि हामी आजको दिनमा प्रश्न छ। पहिचान, मेरो परिचय, मेरो आइडेन्टिटी के हो र मेरो कर्तव्य के हो भन्ने कुरा चाहिँ परमेश्वरको वचनले सबै कुरो यहाँ सर्लक्कै भनिदिएको छ, होइन? त्यो कारणले गर्दाखेरि ख्रिस्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। परमेश्वरको हिसाबले चाहिँ हामी बिन्ती गर्दा, परमेश्वरको अधीनमा उहाँले दिएको आज्ञा पालना गर्दै तिमीहरू अगाडि बढ भन्ने कुराहरू चाहिँ पाउँदछौँ। अनि 9 नम्बर पढेँ नि मैले, परमेश्वरको राजदूत। अब चाहिँ भनेको त्यहाँबाट अब हाम्रो जीवनको उद्देश्य परमेश्वरको राज्य विस्तार हो। मैले यो अघि नै भनिसकेँ। अब हाम्रो जिम्मेवारी भनेको नै परमेश्वरको राज्य विस्तारको निम्ति मात्रै हामी अगाडि बढ्नु, हाम्रो विश्वासलाई कायम राख्ने र प्रभुको आज्ञाहरू पालना गर्दै उहाँले दिएको अर्डरलाई पालना गरेर हामी अगाडि बढ्ने। किनभने परमेश्वर त अहिले आउनुहुन्न, उहाँ त आफ्नो पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ भनेको छ। उहाँ चाहिँ बसिराख्नु भएको छ, उहाँ विश्राम लिइराख्नु भएको छ अहिले। र काम गर्ने काम त के हो, कसको हो भन्दाखेरि हाम्रो हो। अब उहाँले अधिकार दिइसकेको छ, हे छोराछोरी तिमीहरू गएर मेरो बिहाफमा चाहिँ तिमीहरू काम गर, तिमीहरूको निम्ति त म यहाँ राज्य खडा गर्दैछु भनेर उहाँ त हाम्रो राज्यको निम्ति उहाँले खडा गर्दै हुनुहुन्छ। अब यहाँ संसारमा रहेर त हामी हो अगाडि बढ्ने। त्यो कारणले गर्दाखेरि अब हाम्रो काम चाहिँ परमेश्वरको राज्य विस्तार गर्ने काम चाहिँ हाम्रो जिम्मेवारीमा पर्दछ। 10 नम्बर, 10मा चाहिँ धेरै इम्पोर्टेन्ट छ, यो पनि अन्तिम हो यो। हामी प्रेम र ख्रिस्टको ज्योति हौँ। हामी चाहिँ प्रेम अनि ख्रिस्टको ज्योति हौँ। यो त एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ योबाट चाहिँ हाम्रो यो हामी उहाँको प्रेम हो, हामी उहाँको ज्योति हो भने चाहिँ हामीले त्यस्तो खालको प्रकाश फैलाउनु सक्नु पर्यो। संसारको मानिसलाई चाहिँ यो मानिस चाहिँ विश्वासी हो रहेछ भनेर परैबाट अलग्गै चिन्न सक्नु पर्यो। विश्वासी जन यो मान्छे हो भनेर चाहिँ संसारको मानिसले हामीलाई चिन्नु सक्नुपर्छ। त्यो चाहिँ हाम्रो जीवनबाट त्यो खालको ज्योति, त्यो खालको प्रकट चाहिँ हुनु पर्यो भनेर चाहिँ 10 नम्बरले चाहिँ त्यो कुरा बताउँछ। सुन्नुहोस् है, मत्ती 5:14 पदले के भन्छ त त्यो विषयमा? तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। ल हेर्नुहोस्, डाँडामाथि बसालेको सहर अर्थात् एउटा उदाहरण भयो, डाँडामाथि एउटा घर राखेको छ भने जहीँबाट पनि त्यहाँ देख्न सकिन्छ, त्यसलाई छेक्ने केही छैन। त्यही कारणले गर्दा हामी पनि उहाँ त्यो उदाहरण चाहिँ हामीलाई दिएको, हामी विश्वासी चाहिँ संसारको मानिसहरूको माझमा बसेको छौँ भने पनि परैबाट चाहिँ चिन्नु पऱ्यो कि त्यो मान्छे चाहिँ विश्वासी रहेछ है भनेर। त्यस्तो खालको ज्योति प्रकाश चाहिँ आज हुनु पऱ्यो भनेर चाहिँ वचनले हामीलाई त्यो भन्दछ। हामी त्योको लागि हामी तयारी हुनु पऱ्यो नि। तयारी छौँ होइन त? आमेन। हालेलुया। यो चाहिँ एकदम शक्तिशाली वचन छ। त्यो कारणले गर्दाखेरि हाम्रो ज्योति चाहिँ हाम्रो जीवनबाट झल्किनु पर्यो, हाम्रो व्यवहारबाट झल्किनु पर्यो, हाम्रो लाइखाइ, हाम्रो बोलीचालीबाट चाहिँ त्यो प्रकाशहरू चाहिँ हाम्रो जीवनबाट आउनु पर्यो आज। नभएदेखि त एउटा नामको मात्रै विश्वासी भयो र सबैसँग मेलमिलाप भयो भने त त्यही हो, अन्त्यको दिनमा त छैन त नाम के भन्छ त्यो परमेश्वरले चाहिँ अब त स्वर्ग जान्छस् कि नर्क जान्छस् भनेर त्यहाँ विभाजन गर्ने समयमा त नामै छैन। एउटा नाम मात्रै विश्वासी, तर उसको लगाइ खाइ हिँडाइ उहाँको स्वभावहरू परमेश्वरको आज्ञाहरू के पालन नगरेपछि त गाह्रो छ भन्ने कुराहरू चाहिँ यसले जनाउँछ। हामी हाम्रो जीवनबाट ख्रिस्टको प्रेम र ज्योति देखाउनु पर्दछ। ल हेर्नु, हामीले हाम्रो जीवनबाट ख्रिस्टको ज्योति र प्रेम देखाउनु पर्दछ। त्यो कारणले गर्दाखेरि देखाउनु पर्यो नि त, सधैँभरि यसरी लाटेर त भएन नि, होइन? कडा छ नि कुरो। त्यो भएको कुराले गर्दाखेरि मैले 10वटा आज यति ल्याएँ। अनि त्यो भएर हामीले वचन लामो भयो नसुन्नु, अल्छीपन गर्नु हुँदैन। त्यो अल्छीपन केले ल्याउँछ? शैतानले ल्याउँछ। तर वचनले के गर्छ? हामीलाई निखारता ल्याउँछ।
Amen.
हामीलाई वचनले चाहिँ हामीलाई उत्साह दिन्छ, जाँगर दिन्छ, हामीलाई वचनले शक्ति प्रदान गर्छ, हामीलाई अपुग छ पुर्याउँछ। त्यो भएर वचन हामीले पढ्नुपर्छ, पढ्नु जान्दैन सुन्नु पर्यो र पालना गर्नु पर्यो, विश्वासलाई चाहिँ कायम गर्नु पर्यो। यो 10 नम्बरले चाहिँ एकदमै शक्तिशाली कुराहरू हामीलाई भन्यो है,
Amen. Amen.
होइन? अनि त्यही भएर ख्रिस्टमा हाम्रो पहिचानले हाम्रो जीवन परिवर्तन गरिदिन्छ। त्यो कारणले ख्रिस्टलाई, परमेश्वरलाई विश्वास गरेको आधारले गर्दाखेरि हाम्रो जीवन चाहिँ परिवर्तन भएर हामी त नयाँ मान्छे हो, हामी त नयाँ सृष्टि हो हामी उहाँको। किनभने उहाँलाई ग्रहण गरेर बप्तिस्मा गरेपछि त हामीलाई सन्तान हुने अधिकार दियो, हामीलाई नयाँ सृष्टि हामीलाई घोषित गर्यो, हामीलाई सबै अधिकारहरू हामीले पायौँ, हामी त नयाँ सन्तान हो हाम्रो। त्यो भएर हाम्रो जीवनबाट जहिले पनि ज्योति झल्किनु पर्यो, छरिनु पर्यो। आमेन। हामी अब पाप र डरको दास होइनौँ। त्यो भएको कारण हामीलाई कुनै डर छैन, हामीलाई पाप छैन, किनभने हाम्रो पापको निम्ति प्रभु येशू मर्नुभयो, उहाँको रगतद्वारा हाम्रो पापहरू धोई पखालिदिनु भयो, हामीलाई शुद्ध गरिदिनु भयो। हामी त पाप रहित छौँ। हामी अब पनि हामी विश्वास, अब पाप गर्ने त, अब पाप गर्नुभयो भने त, अब गलत काम गर्नुभयो भने त तपाईँलाई त ठुलो दण्ड छ त। दण्डबाट त हामी त भागीदार त हुनु भएन नि, हामी त उहाँको सेवामा चाहिँ उहाँ विश्वासलाई चाहिँ अगाडि बढाउनु पर्यो भन्ने कुराहरू छ है। त्यो भएको कुरा चाहिँ हामी नयाँ भएर जन्मियौँ, हामी धर्मी छौँ, पवित्र र विजयी जाति हामी हौँ। त्यो भएको कारणले गर्दा हामी चाहिँ खालि विश्वासमा मात्रै अगाडि बढौँ। हामी ख्रिस्टमा को हौँ भन्दाखेरि चाहिँ मैले 10वटा बुँदाहरू मैले तपाईँहरूलाई सुनाएँ र मैले सकेँ वचन होइन। म यो 10वटा बुँदामा सरर भन्छु, तपाईँहरूले म भन्छु अनि तपाईँहरूले चाहिँ मेरो पछाडि पछाडि भन्नुहोस् होइन। यसले चाहिँ के गर्छ भने यो वचनले चाहिँ तपाईँहरूको हृदयमा बस्यो भने अलिकता भने तपाईँहरूलाई सहायता गर्छ। र आजको यो मुख्य यो 10वटा बुँदा चाहिँ म यहाँबाट भन्छु अनि हजुरहरूले भनिदिनु, त्यहाँबाट अन्त्य गरौँ है, समय पनि गइसक्यो। नम्बर 1मा म परमेश्वरमा को हुँ भन्दाखेरि चाहिँ म परमेश्वरका सन्तान हो।
म परमेश्वरका सन्तान हो।
दोस्रो नम्बर म नयाँ सृष्टि हो।
म नयाँ सृष्टि हो।
नम्बर 3मा म धर्मी ठहरिएका छु।
म धर्मी ठहरिएका छु।
4मा म पवित्र छु र छुट्याएको छु।
म पवित्र छु र छुट्याइएको छु।
5मा मलाई अनन्त जीवनको आशा छ।
मलाई अनन्त जीवनको आशा छ।
6मा म प्रेममा सुरक्षित छु।
म प्रेममा सुरक्षित छु।
सातौँमा म स्वर्गको उत्तराधिकारी हुँ।
म स्वर्गको उत्तराधिकारी हुँ।
म विजयी छु।
म विजयी छु।
9 नम्बरमा म परमेश्वरको राजदूत हो।
म परमेश्वरको राजदूत हो।
र 10मा म प्रेम र ख्रिस्टको ज्योति हो।
म प्रेम र ख्रिस्टको ज्योति हो।
आमेन। आजको वचनले चाहिँ तपाईँहरूलाई पक्कै पनि केही मात्रामा आशिष पाउनुभयो होला भन्ने म विश्वास गर्छु। हुन्छ, छोटो प्रार्थना गरौँ अनि म छुट्छु ल। स्वर्गीय पिता, म विशेष गरी प्रभु तपाईँलाई धन्यवाद दिन्छु आजको दिनमा प्रभु।